नमस्ते टेस्टोले फ्याफुला जोजोलोपा स्याहार स्याहार जोडले सम्पूर्ण मित्रहरूलाई सेयर ब्लग 138मा welcome छ, स्वागत छ। र आज चाहिँ फेरि एकदम सुपर मिठो पोर्क मोमो लिएर चाहिँ आइसकेको छु। पोर्कको मोमो तातो तातो छ, पुरा बाफ उठिरहेको छ ल। अनि साथमा चाहिँ अचार पनि पिरो छ नि त, तर प्लस फेरि यो आकबरे खोर्सानी चाहिँ एकदम लास्टै मनपर्छ होइन, मिठो पिरो स्वादिष्ट है। त्यही भएर मुखमा पानी पनि आइरहेछ। अनि बेसरी पिरो खाने भएर चाहिँ हुन त अब अचारमा पनि पिरो छ। अनि यो चाहिँ टक्क टमाटो प्लस थोरै तिल हालेर चाहिँ बनाएको। अनि आज खोर्सानी एक्स्ट्रा टोकिन्छ भनेर यहाँ राखिरहेको छु, तर दुइटा चाहिँ यहाँ हालिसकेको छु। ल, मौसम चाहिँ यहाँ चिसो चिसै छ, अहिले गर्मी सुरु भइसक्यो। अनि त्यही भएर चाहिँ आज फेरि मोमो खानु लागेको। ल, यहाँले भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस् भन्दै अब चाहिँ म चाहिँ मोमो खानतिर लागेँ झपाझप, किनभने भोक भोक पनि लागिसक्यो होइन, मुखमा पानी आइसक्यो। मिठो छ, मैले अघि नै एक दुई पिस चाखेको, स्वादिष्ट थियो कि। ल, मैले चाहिँ सुरु गरेँ हजुर। पुरा रसिलो। यस्तो रसिलो क्या। वाउ, सही मिठो टेस्टी भएछ। कस्तो दामी मिठो भएछ ल। वाउ, झ्याप्प खोर्सानी टोक्यो, सही मजाको मिठो पिरो भयो। यो मोमोमा चाहिँ हल्का रस आएपछि चाहिँ एकदम सुपर टेस्टी हुने कि। अब यसैलाई हामीले बासी राखेर फेरि भोलि खाँदाखेरि त त्यति उस नहुने कि, किनभने यो रस तताए पनि होइन, रस सबै त्यो आँटामा सोच्ने भएर अनि त्यसमा च्याक्क पस्ने, रसै आए पनि थोरै थोरै आउने, तर फ्रेस जस्तो एकदम टेस्टी चाहिँ नहुने क्या। मिठो भए पनि फ्रेस जस्तो चाहिँ नहुने।
त्यो त बिना अचार खाँदा पनि यस्तो टेस्टी भएछ है। मिठो। अघि यताबाट मासु कता निस्किन्छ भने यताबाट छिरेको है। अझ पिठोको अलिकति पातलो भएछ, त्यही भएर हल्का अलिअलि फुटिसक्यो, तर रस फुटिहाले पनि रस पुरा भएको छैन। मिठो छ तर। वाउ। अब सधैँ कति सुप खानु भनेर आज चाहिँ फेरि सुप नबनाएको, त्यही भएर अचार चाहिँ धेरै खाइयो। यो हामीले खाइरहने आफूलाई मनपर्ने खाना तपाईँको फेरि अरूले त्यो खाएको देख्दा पनि आफूलाई कतिखेर खाउँ खाउँ जस्तो हुने त्यस्तो हुन्छ नि त। मलाई त्यो हुन्छ, अब यहाँहरूलाई पनि त्यो हुन्छ होला, किनभने मोमो त मेरो त एकदम फेभरेट होइन, अनि बहुतै दिनदिनै खाँदा पनि वाक्कै नहुने। रस पुरा थियो क्या, एकदम टेस्टी छ फेरि। त्यही हो, पिठो चाहिँ अलिकति पातलो होला, हल्का अलिकति बढी फुटेछ फुट्नु त, तर सबै त होइन, दुई चारवटा फुटेछ। लास्ट पिरो, ओहो। खाएपछि बनाएपछि होइन, यसरी मिठो भएपछि खाँदा पनि आनन्द, एकदम टेस्टी सेटिस्फाई होइन हुने।
तर यो अचार चाहिँ तपाईँको लप्सी र तिलको अचार चाहिँ एकदम सुपर फर्स्ट क्लासको लाग्यो मलाई चाहिँ। अनि तिल र टमाटरको पनि राम्रो हो, तर कहिलेकाहीँ मुख फेरेर फेरि टमाटरको मात्रै बनाउँदाखेरि पनि त्यो पनि ठिकै हुन्छ। तर एकदम बेस्ट चाहिँ लप्सी र अनि तिलको, अनि प्लस अझै त्यो उसमा चाहिँ हल्का यो हड्डीको सुपहरू मिसाएर बनायो भने त यस्तो A1 हुने, सही मिठो हुने। मिठो छ यो सर रस। ल त्यही भएर रस पनि पिरियो कि। ओहो, यति धेरै मोमो थियो सबै खलास। अनि अचार पनि लगभग सिद्धियो, थोरै मात्र छ। पिरो खोर्सानी दुईवटा पिरो, यहाँ पनि त्यत्तिकै पिरो छ। प्लस फेरि यो आकबरे खोर्सानी चाहिँ बेसरी मनपर्छ मलाई, पिरो बहुतै खाने मान्छे भएर चाहिँ एकदम मिठो बास्ना पनि होइन, किनभने आकबरे आफैमा चाहिँ एकदम स्वादिष्ट छ नि त, बास्नादार। अरू खोर्सानी अब टोक्दाखेरि पिरो हुन्छ तर बास्ना सास्ना हुन्न नि त, तर यो चाहिँ एकदम बास्नादार मिठो। ल यति धेरै मोमो सबै खायो, भ्याइयो, सिद्धियो। अनि अब ल अब सबैजनाले भोट दिएर चाहिँ हाम्रो गन्टीले चाहिँ बहुत धेरै बहुमत ल्यायो। अब पहिला हुनु त अब पहिला पहिला कहिले पनि त्यही हो, हामी गर्छौँ हामी गर्छौँ भनेर सबै जनताले विश्वास गरेर अनि यसरी नै जिताएर चाहिँ उसमा पुगेको हो होइन, माथिल्लो पदमा पुगिसकेको सरकारको अब जो देशको चाहिँ मुख्य उसमा चाहिँ पुगिसके पछाडि पछि लास्टमा गएर चाहिँ अब सबै यो भ्रम मात्रै भयो नि त, भ्रमको खेती भयो नि त, यस्तो गर्छु त्यस्तो गर्छु भनेर भन्ने तर काम नगर्ने। अनि जनताले सबैलाई त्यही त हो, सबैले पालो दिँदा दिँदा अनि अब गन्टीलाई पनि पालो त दिएको छ। अब गन्टीले कतिको गर्छ हेरौँ होइन। अब पहिले पहिलेकोहरूले पनि गन्टीको जस्तै हामी गर्छौँ, हामी भ्रष्टाचारले यो गर्छौँ, हामी देशको विकास गर्छौँ होइन, जनतालाई चाहिँ एकदम सुविधा सम्पन्न बनाउँछौँ जताततै बाटो होइन। अब एकदम ऊ स्विजरल्यान्डभन्दा चाहिँ कम चाहिँ बनाउँदैन, हामी स्विजरल्यान्ड जस्तै बनाउँछौँ भनेर धेरैले चाहिँ धेरै नेताहरूले पहिला त्यो भनेको थियो नि त। तर अब काम गरेन तपाईँको। अब अलिकति हाम्रो देशमा फेरि खुट्टा तान्ने प्रविधि छ नि त, अनि त्यसले गर्दा पनि हो। अब पार्टीमा सबै आफ्नै नातागोताहरूले चाहिँ समावेश गर्ने समानुपातिको नाममा होइन, त्यसरी चाहिँ सबैजना समावेश गरेको छ। अनि अहिले पनि हेर्दाखेरि त्यस्तै छ तपाईँको अहिलेको अवस्थामा पनि। अब यो पार्टी त्यो पार्टी भन्दा पनि अहिले पनि तपाईँको यो समानुपातिको उसमा चाहिँ सबै आफन्त अलिकति पाउँछ होला होइन, पावरवाला मान्छेलाई चाहिँ त्यहाँ तानेको छ नि त, अहिले पनि त्यो छ। अब कतिको काम गर्छ उहाँले गर्नुहुन्छ भनेर भनेको छ। अब हेरौँ होइन, धैर्य त गरौँ, किनभने अब यत्रो वर्ष त पहिलाको नेताहरूले चाहिँ हामीले वेट गऱ्यो भनेदेखि उहाँहरू त अब भर्खर सरकारमा जाँदै हो होइन। अब यति काम गरेन भने फेरि जनताले अब त्यस्तै अब निर्णय लिइहाल्छ नि त पछि, किनभने अब पहिलाको जस्तो ऊ छैन, लामो समयसम्म कुर्दैन नि अहिले तपाईँको। पहिलाको अब ठिकै छ भन्यो ऊ गऱ्यो। अनि अहिले त तपाईँको जनता लामो समयसम्म फेरि त्यो वेटिङमा पनि बस्दैन। त्यसले गर्दाखेरि उहाँहरूले पनि जो सकेसम्म राम्रो होइन, राम्रो काम गर्नु पऱ्यो नि उहाँहरूले। थोरै समय अब लागेर भए पनि राम्रो काम गऱ्यो भने त्यो जनताले साथ दिइहाल्छ तपाईँको। र सम्पूर्ण जनताले चाहिँ अब आफ्नै देशमा रोजगार होइन, हरेक त्यो शिक्षामा स्वास्थ्यमा चाहिँ एकदम सुविधा सम्पन्न हुनु पऱ्यो। त्योहरू चाहिँ अब उहाँले गर्नुहुन्छ भनेको पनि छ, अब गर्नुहुन्छ होला। अनि भ्रष्टाचारले नियन्त्रण गर्ने होइन, त्यो कुराहरू अब उहाँले चाहिँ त्यो गर्नै पऱ्यो नि तपाईँको। जति पनि भ्रष्टाचार गरेको छ उनीहरूले चाहिँ छानबिन गरेर चाहिँ अनि पीडितलाई चाहिँ न्याय दिनु पऱ्यो। अनि तपाईँको अब हेर्नुहोस् न, अब सहकारी अब रवि लामिछानेजीलाई चाहिँ सहकारी उसमा मुद्दा लागेर चाहिँ नानाबाती उ गरेर अब हुनु त उहाँभन्दा अरू अरू पनि अब सहकारी भन्दा पनि अरू अरू अब ठुल्ठुलो उसमाहरूमा चाहिँ भ्रष्टाचार गरेको छ नि त हो। अब उनीहरूले चाहिँ अब उहाँलाई त चाहे अब रवि लामिछानेले अब जो सहकारी पैसा खाएको भए पनि अब आउने सरकारले त यो त सबै निकाल्नु पऱ्यो नि, सबै त्यो जनताको पैसा कसले खाएको हो होइन, अनि त्यो चाहिँ उहाँले छानबिन गर्नु पऱ्यो।
अब होइन भनेदेखि मान्छेले त अब साक्री ठग साक्री ठग भनेर चाहिँ भनिरहेछ होइन। त्यहाँ त ठग्ने को त, त्यो त प्रमाणित गर्नु पऱ्यो नि त उहाँहरूले। अनि होइन भनेदेखि अब त्यत्तिकै त्यो अब मान्छेलाई त्यसरी अब त्यो भन्ने कुनै उचित हुन्न तपाईँको। अब सबैले त्यही भन्छन् होइन, साक्री ठग यताउता ह्यान त्यान भनेर भनिरहेछ नि त उहाँलाई। अनि धेरैले चाहिँ अब उहाँको खेतो खाएको छ नि त, किनभने अलिकति पुरानो नेताहरूले चाहिँ अब उहाँलाई चाहिँ अब माथि आउन नदिने हिसाब, एक हिसाबले त्यो पनि अब खेती पनि त्यो भइरहेछ। अब पहिला पहिलाकोहरूले पनि धेरै भ्रष्टाचार गरेको छ। अनि उनीहरूको पनि सबै तपाईँको त्यो सम्पत्ति सबै छानबिन गरेर चाहिँ उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो। त्यो चाहिँ गर्नै पर्छ क्या तपाईँको। त्यस पछाडि मात्रै जनताले चाहिँ हो उहाँहरूले गर्यो भनेर चाहिँ जस एउटा बन्ने बाटो हुन्छ र जनताले साथ पनि दिन्छ। अब यदि उहाँहरूले काम गर्नु भएन, त्यस्तै भाषण मात्रै दियो ऊ भयो भने त फेरि तपाईँको यो लामो समय टिक्दैन नि तपाईँको। त्यस्तो हुन्छ, सरकार लामो समय टिक्दैन। अब त्यही हो, हाम्रो देशमा अब पहिलादेखि नै त्यही हो, जुन जोगी आए पनि कानै चिरेको भन्थ्यो। अब त्यस्तो त्यस्तै हुन पनि सक्छ, किनभने अब अहिले पनि अब खुट्टा तान्ने प्रवृत्तिहरू त्यस्तै छन्। तर त्यो खुट्टा तान्ने प्रवृत्तिहरू चाहिँ छोड्नु पऱ्यो कि तपाईँको, सबैले त्यो छोड्नु पऱ्यो। काम गर्ने मान्छेले, गर्छु भन्ने मान्छेले अलिकति टाइम दिएर उनीहरूले गर्न पनि दिनु पऱ्यो नि। यदि गर्न सकेन भन्ने चाहिँ अनि त्यस पछाडि चाहिँ फेरि बुलन्द आवाज उठाउनु पर्छ नि त, त्यो हो। ल, एकदम मिठो टेस्टी गरी खायो। अब यहाँहरूले पनि खानु मन लाग्यो होला भिडियोमा हेरेर। मलाई चाहिँ त्यस्तो हुन्छ, किनभने मलाई त्यो अरूले खानुभएको देखेर पनि ओहो एकदम आफूलाई पनि मनपर्छ, अनि कतिखेर टक्क बनाएर खाइहालौँ भन्ने त्यो लाग्छ क्या। अनि छुट्टी भएपछि टक्क अनि बनाएर खाने हो। मोमो त एकदम फेभरेट हो। अनि त्यस पछाडि चाउमिन, नुडल, अनि त्यस्तै कोरियन रामेनहरू होइन, एकदम मनपर्छ। विशेष गरी चाहिँ मोमो, एकदम मोमो चाहिँ एनी how जतिखेर खाए पनि तपाईँको वाक्कै नहुने के। अहिले खायो फेरि भोलि फेरि खायो भने फेरि दुई ताल रुच्छ तपाईँको। ल, यहाँहरूले धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138मा भर्खर जोडिँदै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्न, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः आउनेछु। तबसम्मको लागि बाई बाई, सेलौट यहाँहरू सम्पूर्णलाई।